नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2082 साल असारको महिनामा मेषदेखि मीन राशिसम्म भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि शुभाशुभ के फल रहेको छ त, अथवा सूर्यको गोचरीय फल, मासिक राशिफल के कस्तो रहेको छ त, के तपाईको निमित्त शुभ हुँदैछ या तपाईको लागि अरिष्ट हुँदैछ, अरिष्टलाई समाधानको लागि कुन बाटो लिएर अथवा कुन मन्त्रहरूको जाप गर्ने, कुन कस्ता कार्यहरू गर्ने र यो समयमा विशेष गरेर गुरु पनि अस्त अथवा देवगुरु बृहस्पति पनि अस्त हुँदैछन्, यसको प्रभाव पनि मेष आदि द्वादशै राशिहरूमा के कस्तो फल प्रभाव परिरहनेछ त, यो सम्पूर्ण विषयवस्तुहरूको समालोचनात्मक हिसाबले तयार पारिएको यो जुन मासिक राशिफल छ प्रस्तुत गर्नको लागि भने म उपस्थित भइसकेको छु। सम्पूर्ण मित्रवर्गहरू, तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र साथसाथै यो भिडियो अनि लाइक कमेन्ट सेयर गरिसकेपछि यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। विशेष गरेर 7वटा राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर शुभ फल प्राप्तिदायक समय रहेको छ भने विशेष गरेर 5वटा राशि भएका व्यक्तिहरूलाई सुनमा सुगन्ध जस्तै गरेर एउटा लाभ प्राप्ति गर्ने शुभ फल प्राप्तिका विशेष गरेर राजयोग प्राप्तिको योग विशेष गरेर बनिरहेको छ। कुन राशिले बाजी मार्दैछन् त, कुन राशिहरूका लागि अशुभ फल निम्तिँदैछ त, विशेष गरेर अन्तिम समय हेरेर अवश्यमेव साथ दिनुहोला मित्रवर्गहरू। र जुन मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभाशुभ के कस्तो फल रहेको छ त, मेष राशि हुने व्यक्तिहरूका अनि महानुभावहरूका लागि भने व्यक्तिहरूका लागि अलिकति केही अशुभ स्थिति पनि विशेष गरेर भन्न पनि मिल्दैन र विशेष गरेर केही शुभ केही अशुभ मिश्रित फल रहेको छ र व्यक्तिहरू धेरै बोल्ने स्वभाव भएको हुने गर्दछ र विभिन्न प्रकारका विद्वता क्षेत्रहरू, ज्ञानका क्षेत्रहरू, सिपका क्षेत्रहरूमा, कलाको क्षेत्रहरूमा निपुण अनि परिपूर्णता प्राप्ति गर्ने यो विशेष गरेर बनिरहेको छ। र त्यस्तै गरेर पुस्तक भयो, पत्र पत्रिकाहरू भयो, जो नयाँ ज्ञानको लागि, नयाँ खोजको लागि, नयाँ अनुसन्धानको लागि जो जति प्रकारका विषयहरू छन् त त्यस्ता प्रकारका विषयहरूमा विशेष गरेर रुचि राख्ने व्यक्ति विशेष गरेर रहिरहनेछ। र व्यक्ति भने विशेष गरेर धनी हुने गर्दछ अथवा धनका मार्गहरू, धनका बाटोहरू प्रशस्त मात्रामा खुल्ने योग पनि विशेष गरेर बनिरहेको छ भने समालोचक तथा ठट्याउलो पाराको व्यक्ति विशेष गरेर रहिरहने गर्दछ। अलिकति हाँसी धेरै गर्ने, मजाक धेरै गर्ने व्यक्तिहरूको विशेष गरेर स्वभाव पनि रहने गर्दछ। र सूर्यनारायण विशेष गरेर तृतीय पराक्रम भावमा गएर बसेको कारणले गर्दा व्यक्तिहरूको पराक्रमलाई एकाएक वृद्धि गर्ने शुभ फल प्राप्तिका विशेष गरेर राजयोगको निर्माण भने मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि द्वितीय भावमा परिवर्तित गएका जुन सूर्यनारायणको विशेष गरेर धन भाव रहेको छ, वाणी भाव रहेको छ। वाणी भावमा गएर बसेका व्यक्तिहरूले अलि वाणीहरूमा कटुता ल्याउने गर्दछ, अलिकति छिटो बोल्ने व्यक्तिको स्वभाव हुने गर्दछ, अलिकति व्यक्तिहरूको चरित्र अलिकति विशेष गरेर खडबडिने जस्तो विशेष स्थितिहरू पनि विशेष गर्ने रहने गर्दछ र व्यक्तिहरू विशेष गरी अलिकति घमण्डी पारा हुने गर्दछ। व्यक्तिहरूमा अलिकति कन्फिडेन्स अलिकति बढ्न सक्दछ, आफूभन्दा ठुला व्यक्तिले भनेको नमान्ने विशेष गरेर व्यक्ति विशेष गरेर रहन्छ। आफ्नो परिश्रमबाट नै आफ्नो भविष्यहरूलाई बदल्ने, आफ्नो भाग्यलाई चम्काउने एउटा दृढ संकल्पित राशिको रूपमा पनि विशेष गरेर लिने गर्दछ वृष राशिलाई। वृष राशि भएका व्यक्तिहरूले भने विशेष गरेर धनको मार्गहरू विशेष गरेर खुल्दै जाने स्थिति अनि योगहरू पनि विशेष गर्ने गर्दछ भने सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्रहरूमा निपुणता परिपूर्णता पनि विशेष गरेर रहने गर्दछ। र व्यक्तिमा कटुतापनहरू हुँदा हुँदै पनि व्यक्ति भने मिलनसार भएको कारणले गर्दा, बुद्धिमान भएको कारणले गर्दा सबै व्यक्तिहरूसँग रिझिने, भिजिने र सबैसँग मिलनसार व्यक्ति भने अवश्यमेव हुने गर्दछ। र असारको महिनामा विशेष गरेर शुभ फलदायक समय रहेको छ वृष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सूर्यको गोचरीय फल के कस्तो रहेको छ भने सूर्यको विशेष गरेर लग्नमा नै सूर्यनारायण गएर बसेका कारणले गर्दा व्यक्तिहरूलाई अलिकति बुद्धिजीवी बनाउने गर्दछ, प्रसिद्धि प्राप्ति गर्ने हुन्छ, मान सम्मानहरू प्राप्ति गर्ने गर्दछ र विशेष गरेर कलाकारिता क्षेत्रहरूमा सम्बन्धित, पत्रकारिता क्षेत्रहरूसँग सम्बन्धित, सरकारी जागिर क्षेत्रहरूसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष गरेर सफलता दिलाउने काम भने अवश्यमेव सूर्यनारायणले लग्नवत गएर बसेका सूर्यनारायणले भने विशेष गरेर जीवनहरूमा ऊर्जाले परिपूर्णता भने विशेष गरेर दिलाउँदैछन्। जुन मिथुन राशि भएका व्यक्तिलाई अत्यन्त शुभ फल प्रदायक रहेको छ, लाभ प्रदायक समय रहेको छ र केही अरिष्टता पनि तपाईमाथि आउन सक्दछ। अलिकति व्यक्तिहरूको जुन विचार शक्ति अलिकति मन्द हुन्छ, ढिलाइ हुन्छ भनेर पनि भनिएको छ। त्यसैले अलिकति ठुला ठुला कार्यहरू विशेष गरेर उद्योग धन्दाहरू, कल कारखानाहरू, व्यावसायिक रूपमा व्यावसायिक कार्यहरू गरिरहेका व्यक्तिहरूलाई अलिकति केही सावधानी अनि सतर्कता पनि अवश्यमेव अपनाउनु होला। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि द्वादश भावगत सूर्य अथवा द्वादश भावमा गएर बसेका सूर्यनारायणले भने अनावश्यक रूपमा केही तनावहरू, खर्चहरू व्यक्तिहरूमा विशेष गरेर बढाएर जाने गर्दछ। अनावश्यक रूपको खर्चहरू विशेष गरेर बढेर जाने गर्दछ। मान सम्मान हानिदेखि लिएर शिक्षा वैधृति अथवा शिक्षा क्षेत्र, शिक्षा संकाय, व्यवस्थापन क्षेत्रहरू जो जस्तो क्षेत्रहरूमा अध्ययन गरिरहनु भएको, पढिरहनु भएको व्यक्ति हुनुहुन्छ, यो क्षेत्रहरूमा भने अलिकति सफलता प्राप्तिका लागि धेरै सङ्घर्षहरू प्राप्ति गर्ने योग पनि विशेष गरेर बन्दछ। रोग भोग शोकको स्थानमा गएर बसेको कारणले गर्दा व्यक्तिहरूलाई रोगी भोगी अनि शोकी पनि निम्त्याउने खालको विशेष गरेर ग्रह रहेको छ। त्यसैले सतर्कता अपनाउँदै देशभन्दा बाहिर हुनुहुन्छ भने विशेष गरेर सतर्कता अपनाउनु भने उचित लाभकारी समय रहेको छ जुन कर्कट राशि भएका व्यक्तिलाई। अब विचार गरौँ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि एकादश भावमा परिवर्तन गरेका सूर्यनारायणको विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ। विशेष गरेर वित्त लाभ धन सौख्यम भन्ने फल प्राप्ति रहेको छ, अथवा जसको कारणले गर्दा वित्त भनेको धन हो, सम्पत्ति प्राप्ति गर्ने, धनको कारणले गर्दा रोकिएका कार्यहरू विशेष गरेर बन्ने, भूमिबाट लाभ प्राप्ति गर्ने, विशेष गरेर शुभ आशीर्वाद अनि शुभ कृपा भने सूर्यनारायणको विशेष गरेर सिंह राशि भएका व्यक्तिलाई प्राप्ति हुँदैछ। अत्यन्त मंगलकारी अनि अत्यन्त शुभ फल प्राप्ति हुँदैछ। तपाईँको एकाएक चमत्कार हुने योगहरू विशेष गरेर बनिरहेको छ जुन सिंह राशि भएका व्यक्तिलाई। अब विचार गरौँ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि धर्म स्थान अनि कर्म स्थानमा गएर बसेका जुन सूर्यनारायणले व्यक्तिहरूलाई अलिकति कार्यशील अलिकति व्यक्तिहरूलाई अलिकति धैर्यता भने विशेष गरेर बनाइराख्ने गर्दछ। कार्यतिर लगनशील अनि धैर्य भएर कार्य गर्नको लागि एउटा प्रोत्साहन गर्ने गर्दछ। कर्म क्षेत्र बलियो छ, जागिर खाने, सरकारी जागिर प्राप्ति गर्ने जस्ता विविध क्षेत्रहरूमा मान प्राप्ति गर्ने, सम्मान प्राप्ति गर्ने, प्रसिद्धि प्राप्ति गर्ने जस्ता विविध क्षेत्रहरूमा भने लाभ भने कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। लाभमा लाभान्वित, सुनमा सुगन्ध प्रदान गर्ने, कर्म क्षेत्र भाग्य क्षेत्र एकदम बलियो रहेको छ जुन कन्या राशि भएका व्यक्तिलाई। अब विचार गरौँ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर असारको महिनामा भने नवम अनि भाग्यभावमा गएर बसेका कारणले गर्दा अलिकति व्यक्तिहरूको कान्तिक क्षय भन्ने फल प्राप्ति पनि रहने गर्दछ। भाग्य त एकदम मजबुत नै रहने गर्दछ, तर भाग्यको क्षेत्रहरू परिपाटो भने एकदम राम्रो भए तापनि व्यक्तिहरूमा भएको एउटा जुन क्षमता हो, जुन योग्यता हो, त्यो योग्यता अनुसारको उसले सम्मान प्राप्ति गर्न नसक्नु भन्ने एउटा परिणाम पनि विशेष गरेर रहने गर्दछ। हो, तपाईँले डिग्री हासिल गर्नुभएको व्यक्ति हुनुहुन्छ भने तपाईँले डिग्री हासिल गर्दाखेरि पाउनुपर्ने एउटा सम्मानहरू प्राप्ति गर्न नसक्ने, कुनै ठाउँहरूमा आयोजना गरिएको कुनै पनि ठाउँहरूमा यो आमसभा भयो जहाँ एउटा कार्यक्रमहरूमा तपाईँलाई विशेष गरेर स्थानहरू त दिने, तर तपाईँले त्यहाँबाट प्राप्ति गर्नुपर्ने एउटा सम्मान प्राप्ति नगर्ने जस्ता विविध कुराहरू भने तुला राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने असारको महिनामा विशेष गरेर रहिरहनेछ मित्रवर्गहरू। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई चोटपटक, धन पैसाहरू नासिने योगहरू, आर्थिक सङ्कटहरू, आर्थिक चुनौतीहरू व्यक्तिहरूसँग झैझगडाका विशेष गरेर योगहरू बन्दछ। पैतृक सम्पत्तिहरू र कुनै पनि आफ्नो मेहनत बिना प्राप्ति गरेको धन सम्पत्तिहरू जो जति रहेको छ यस्ता प्राप्ति गरेका व्यक्तिहरूलाई धन पैसा आर्थिक सङ्कटहरू प्राप्ति हुने योग विशेष गरेर बन्दछ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले विशेष गरेर सतर्कता अनि सावधानीमा नै विशेष गरेर अपनाउनुहोला। अब विचार गरौँ धनु राशि। धनु राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि सातौं भावमा व्यावसायिक भावमा गएर बसेको, साथीत्वको भावमा गएर बसेको, एउटा जुन आफ्नो सन्तानको पराक्रम भावमा गएर बसेका जुन सूर्यनारायणले भने व्यक्तिहरूलाई भने ऊर्जाले भरिपूर्णता प्राप्ति गर्नेछन्। धनका मार्गहरू, विद्याका मार्गहरू, शिक्षाका मार्गहरू कुनै न कुनै ठाउँहरूमा प्राप्ति गर्ने, पदका मार्गहरूमा विशेष गरेर सफल बनाउने योग भने विशेष गरेर जुन धनु राशि भएका व्यक्तिहरूलाई पद प्राप्ति, इच्छा, सफलताहरू प्राप्ति गर्ने, देश देशान्तरका यात्राहरू प्राप्ति गर्ने विशेष शुभ योगको निर्माण भने जुन धनु राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। अब विचार गरौँ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि रोग, ऋण, रिपु, शत्रुहरू, बैरीहरू विशेष गरेर बढेर जाने, शरीरहरूमा आलस्यको वृद्धि भएर जाने, सकारात्मक ऊर्जाहरू कमी भएर जाने, व्यक्तिहरूको मनोविचार भने अलिकति नराम्रोतिर, कुकर्मतिर विशेष गरेर लाग्ने जस्तो विविध योगहरू बनेको छ। शत्रुहरूबाट टाढा रहनुहोला र आफ्ना मित्रजनहरूबाट पनि केही टाढा रहनुहोला। जुन मित्र जस्तै व्यवहार गरेर शत्रुत्वको व्यवहार गर्ने व्यक्ति धेरै रहने गर्दछन्। त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला, सतर्कता रहनुहोला भन्ने विशेष गरेर मैले आग्रह अनि अनुरोध मैले मकर राशि भएका व्यक्तिलाई विशेष गरेर गरेँ। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई पढाइ लेखाइ क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, प्रगतिका क्षेत्रहरू, सन्तानका क्षेत्रहरू, सन्तान सुखका क्षेत्रहरू विशेष गरेर मंगलमय प्राप्ति गर्ने योग बनेको छ। वाणी, विद्या, बुद्धि भावमा गएर बसेका सूर्यनारायणले विशेष गरेर तपाईलाई हरेक प्रकारका ऊर्जा, नाना प्रकारका ऊर्जा, नाना प्रकारका सुखहरूले भने जीवनहरूमा परिपूर्णता दिलाउने विशेष गरेर योग भने कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर योगहरू बनिरहेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धात्मक रूपमा लडिने, भिडिने, खेलिने, आफ्नो तर्कको विचार शक्तिहरू प्रयोग गर्ने ठाउँहरूमा विशेष गरेर उच्च स्थानहरू हासिल प्राप्ति गर्ने योग भने कुम्भ राशि भएका व्यक्तिलाई विशेष गरेर शुभ रहेको छ भने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सुखको अलिकति जीवनहरूमा अलिकति कमी बनाउने गर्दछ। जहाँ सुखको भावमा जहाँ तापीय ग्रह उष्ण ग्रह गएर बसेको कारणले गर्दा जीवनहरूमा धेरै चिज आफूसँग छँदा छँदै पनि केही छैन कि भन्ने जस्तो आभास पनि भित्री रूपमा गराउने योग विशेष गरेर बनिरहेको छ। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूले मातासँग अलिकति खटपटीका योगहरू, झैझगडाका योगहरू विशेष गरेर बन्न सक्दछन्। अलिकति स्त्री जातिहरूबाट केही पीडा हुन्छ भनेर पनि विशेष गरेर बताइएको छ। त्यसैले अलिकति सतर्कता रहनुहोला। आफ्नो मुखलाई, आफ्नो बाणीलाई विराम दिएर अथवा बाणीमा एउटा ताला लगाएर यदि अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँका लागि सफल रहेको छ। एउटा मांगलिक कार्यहरू बन्ने शुभ योगहरू, शुभ आशीर्वाद प्राप्तिका योगहरू विशेष गरेर बनिरहेको छ। राधे राधे।